समयको आफ्नै गति छ, समयसँगै चल्ने हामी। हरेक नेपालीको एउटै प्रश्न छ, रैतीबाट नागरिक बन्न पाउने कि नपाउने? कि जसो जसो पण्डित बाजे उसै उसै स्वाहा? फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम प्रश्नको आजको श्रृङ्खलामा स्वागत छ। म अनिसा श्रेष्ठ। कार्यक्रम प्रश्नमा यति बेला हामी निर्वाचन केन्द्रित विषयमा कुराकानी गरिरहेका छौँ। निर्वाचन आचार संहिता सँगसँगै हामीले निर्वाचनमा होमिनुभएका उम्मेदवारहरूसँग पनि प्रश्न गरिरहेका छौँ। प्रश्न के गरिरहेका छौँ भने उम्मेदवारहरू धेरैचोटि आए, एजेन्डाहरू सार्वजनिक गरे, तर एजेन्डा सार्वजनिक भए पनि त्यो अनुसार काम भएन, किन भएन लगायतका विषयहरूसँग नि प्रश्न गरिरहेका छौँ। र हामीले यति बेलाको चुनौतीहरू थपिएका छन्, त्यसै कारणले निर्वाचन आचार संहिता र निर्वाचनको सुरक्षा संयन्त्र कस्तो छ भन्ने मतदाताको चासोको विषय भएकाले पनि यसलाई पनि अपडेट गरिरहेका छौँ। यसै सन्दर्भमा आज मसँग कुराकानी गर्नको लागि कार्यक्रम प्रश्नको स्टुडियोमा मसँग हुनुहुन्छ गण्डकी प्रदेशका प्रदेश निर्वाचन अधिकारी नारायण ढकाल हुनुहुन्छ। उहाँसँग हामी यो प्रदेशको निर्वाचन गतिविधि र प्रदेशको सुरक्षा संयन्त्र र प्रदेशमा निर्वाचनको आचार संहिता केन्द्रित रहेर प्रश्न गर्छौँ। म ढिला नगरिकन कार्यक्रम प्रश्नमा उहाँलाई स्वागत गर्छु। नमस्कार अनि स्वागत छ यहाँलाई।
नमस्कार।
सन्चै हुनुहुन्छ भनेर सोधेँ।
एकदम ठिक छ। हामी निर्वाचनको तयारीमा छौँ अनि ढुक्कसँग लागेका पनि छौँ, सन्चै पनि छौँ।
मैले सन्चै हुनुहुन्छ भनेर सोध्नुको कारण के छ भने अहिलेको पछिल्लो समयमा जुन निर्वाचनको जति बेला हाम्रो अन्तरिम सरकार गठन भयो त्यस पछाडिको यो निर्वाचन भनेको चाहिँ विषम परिस्थितिमा भएको निर्वाचन भएका कारणले चाहिँ तपाईँहरू नै सक्षम हुनु भएन भने कसरी निर्वाचन तय हुन्छ, सकिन्छ भन्ने चाहिँ अहिले चाहिँ आम मतदाताको चाहिँ ठुलो प्रश्न भएको छ। त्यहीबाट सुरु गरेँ मैले यहाँलाई।
यहाँहरूको सान्दर्भिक छ। अब व्यक्तिगत रूपमा सन्चो बिसन्चोको प्रश्न र निर्वाचन आयोगको सन्चो बिसन्चोको प्रश्न गम्भीर छ। अहिले निर्वाचन आयोग सन्चो जस्तै बनेका छन्।
एकअर्काका परिपूरक जस्तै बनेका छन् यिनीहरू चाहिँ।
निर्वाचन आयोगमा बसेर काम गर्ने कर्मचारीहरू तयारीको हिसाबले सन्चो हुनुपर्यो, निर्वाचन आयोग प्रक्रियाका हिसाबले सन्चो हुनुपर्यो। निर्वाचन आयोग संवैधानिक निकाय भएको हिसाबले अब निर्वाचन घोषणा भएपछि निर्वाचन सम्पन्न गर्ने विषयमा सधैँ सन्चो चनाखो तयारी रहन पर्छ र छ पनि।
अहिले गण्डकी प्रदेशको निर्वाचनको तयारीको अवस्था चाहिँ कस्तो छ, कहाँसम्म पुगेको छ?
निर्वाचन आयोगले निर्वाचन कार्यतालिका बनाएको हुन्छ। निर्वाचन कार्यतालिका अनुसारका कार्यक्रमहरू जुन दिन हुनपर्ने हो त्यही दिन भइरहेका छन् र खास गरेर अहिले हामी निर्वाचनको मतदाता शिक्षा यो फागुनको 3 गतेबाट 17 गतेसम्म सञ्चालन छ। गण्डकी प्रदेशभरिकै सबै वडाहरूमा एकजना मतदाता शिक्षा स्वयंसेविका परिचालन गरेर त्यो शिक्षा सञ्चालनमा छ। मिडियाहरूबाट पनि, स्थानीय सञ्चार माध्यमहरूबाट पनि आयोगले बनाइदिएको मतदाता परिचय के अरे सञ्चार साधन र जिङ्गलहरूको माध्यमबाट पनि यो कार्यक्रम चाहिँ अगाडि बढ्छ। एउटा विषय छ। अर्को विषय 21 गतेको फागुन 21 गतेको निर्वाचनको लागि तत् मतदान स्थलमा खटिने मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई पनि चाहिँ हामीले तालिमको प्रारम्भ गरिसकेका छौँ। आजबाट, आज 11 गतेबाट तालिमको प्रारम्भ गरेका छौँ। भोलि
मतदानमा खटिने कर्मचारीहरूको भन्न खोज्नुभएको?
मतदानमा खटिने कर्मचारीहरू खटाइसकिएको छ, खटन पटनको काम सिद्धिसकेको छ र त्यसको नेतृत्व गर्ने मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई चाहिँ तालिम दिएर हामी चाहिँ निर्वाचनमा खटाउँछौँ। त्यस्तो खटाउने प्रचलन प्रणाली हुन्छ। त्यस अन्तर्गत आज हामीले कास्की जिल्लाको क्षेत्र नम्बर 1 अन्तर्गतका चाहिँ मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई चाहिँ तालिम सम्पन्न गरिसकेका छौँ र भोलि 1 र 3 अलि टाढा गाउँतिर पर्ने भएकोले भोलि 3का मतदान केन्द्रहरूमा खटिएका मतदान अधिकृतलाई र सहायक मतदानलाई भोलि र पर्सि चाहिँ 2 चाहिँ महानगर क्षेत्रभित्र मात्रै पर्ने नजिक हुने भएकोले जान पनि अलिकति चाहिँ ढिला जाँदा पनि हुने भएकोले 13 गते चाहिँ उहाँहरूलाई चाहिँ कार्यतालिका बनाएर तालिम दिइरहेका छौँ। उहाँहरू चाहिँ उत्साहपूर्वक मतदान केन्द्रमा जान तयारी अवस्थामा हुनुहुन्छ।
अहिलेको यो जुन परिवेश छ, अहिलेको हामीले चाहिँ माहौललाई अलिकति स्टडी गर्दा, माहौललाई हेर्दाखेरि बाहिरको माहौलमा चाहिँ मतदाताहरूको चाहिँ उत्सुकता कम निराशा बढी देखिन्छ नि, मैले यहाँलाई प्रश्न गरेँ।
हामी त्यसो भन्दैनौँ। अहिले विषम परिस्थितिमा हजुरले सुरुवातमै यो चाहिँ विषम परिस्थितिमा भएको निर्वाचन भन्नुभएको छ। समयले चाहिँ अहिले निर्वाचन गर्न बाध्य बनायो, सरकारले निर्वाचनको घोषणा गरायो। निर्वाचन आयोग जुनसुकै बेला निर्वाचन गराउन तयारी अवस्थामा बसेको हुन्छ र तयारी अवस्था छ पनि। र बिचमा चाहिँ निर्वाचनको जुन विषय आयो नि, मतदाताहरू उत्साह नहुने भन्ने कुरै भएन। मतदाताहरू त झन् उत्सुक, झन् जागरुक। हामीले मतदाता शिक्षा कार्यक्रम राखेर टोलसम्म पुग्दाखेरि मतदाताहरूमा चाहिँ मतदानमा सहभागी हुने उत्साह छ। भलै मतदाताहरू 84को लागि कुर्नु भएको थियो र चाहिँ केही समय अगाडि निर्वाचन भएको छ, यसका बिचमा पनि मतदाताहरू उत्सुक हुनुहुन्छ, उत्सुक हुनुहुन्न भन्ने विषयसँग त्यस्तो मलाई लाग्दैन।
निर्वाचन आयोगले चाहिँ सोसियल मिडिया मार्फत विशेष गरी अझै धेरै चाहिँ आचार संहिताहरूको बारेमा चाहिँ त्यहाँ पोस्टर बनाउने, त्यस पछाडि भिडियो सामग्रीहरूलाई पनि ब्रोडकास्ट गरेको देखिन्छ सोसियल मिडियाबाट चाहिँ। तर त्यति धेरै त्यो निर्वाचन आचार संहिताको चाहिँ बाहिर चाहिँ राजनीतिक दलहरूसँग, मतदाताहरूसँग, सञ्चार क्षेत्रमा चाहिँ प्रभाव परेको खास देखिँदैन नि। खास कहाँनिर चाहिँ कमी भएर त्यस्तो अवस्था आयो होला?
एकदम ठिकै गर्नुपर्छ। आचार संहिता भनेको एउटा नैतिक बन्धन हो। यो चाहिँ सभ्यता र साक्षरतासँग पनि जोडिन्छ, पोलिटिकल सिभिलाइजेसन र पोलिटिकल लिट्रेसीसँग जोडिने विषय हो। गत गत निर्वाचनहरूसँग पनि तुलना गरेर पनि हेर्नुपर्छ। आचार संहिता उल्लङ्घनका विषय अघिल्ला निर्वाचनहरूको भन्दा अहिलेको निर्वाचनमा कम हो, कास्की जिल्लाकै हकमा र समग्र गण्डकी प्रदेशको हकमा। र यो चाहिँ शिक्षित हुँदै जाँदा उल्लङ्घनका घटनाहरू कम हुँदै जाने र उल्लङ्घन भएमा नियन्त्रण गर्ने प्रणाली बलियो भयो भने घट्दै जाँदो रहेछ भन्ने हामीलाई अनुभव छ। कास्की जिल्लाको हकमा र समग्र गण्डकी प्रदेशकै हकमा अहिले आचार संहिता उल्लङ्घनका उल्लेख्य घटनाहरू चाहिँ अघिल्लो निर्वाचनको तुलनामा चाहिँ कम नै देखिएको छ। अहिलेसम्म कास्की जिल्लामा
तर तपाईँले त्यसो भने पनि बाहिर रियालिटीमा चाहिँ देख्दाखेरि चाहिँ अहिले पनि चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँ अब यहाँ तपाईँको निर्वाचन कार्यालयबाट यो सिटी वान टेलिभिजनको यो प्रश्नको स्टुडियोमा आइरहँदा चाहिँ कतिवटा देख्नुभयो, त्यो त तपाईँले आफैले म भन्नु, म नै भन्नु। तर अहिले पनि हामी बाहिर गयो भने चाहिँ स्पिकरहरू कानै टट्टाउने गरेर चाहिँ बजाएर त्यस पछाडि हुन त अहिले चुनाव चिन्ह पनि बजाएर हिँडेको हिजोसम्म रेकर्ड थियो, आज त त्यति नहोला किनभने निर्वाचन आयोगले कारवाही गरिसकेको छ, त्यसलाई नियन्त्रणमा लिइसकेको छ। यो अवस्थामा चाहिँ कसरी अनुगमन गर्नुभएको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो कि?
एकदम जायज प्रश्न गर्नुभएको छ। अहिले हाम्रोमा मौखिक रूपमा 3-4 प्रकृतिका उजुरीहरू छन्। कास्की जिल्लामा लिखित उजुरी अहिलेसम्म छैन। प्रत्येक जिल्लामा निर्वाचन आचार संहिता, जिल्ला निर्वाचन आचार संहिता समिति हुन्छ, त्यसको संयोजक चाहिँ मुख्य निर्वाचन अधिकृत हुनुहुन्छ, उपसंयोजक प्रमुख जिल्ला अधिकारी रहने र त्यसको सदस्यहरूमा चाहिँ सहायक प्रमुख जिल्ला अधिकारी, चारैवटा सुरक्षा निकायका प्रमुखहरू रहने व्यवस्था हुन्छ र प्रदेश स्तरमा चाहिँ निर्वाचन सेल भनेर त्यसको नेतृत्व चाहिँ प्रमुख प्रदेश सचिवज्यूले गरिराख्नु भएको हुन्छ। र यो आचार संहिता हेर्ने विषयमा यी तत्त सदस्य निकायका सबैले हेरिराखेकै हुन्छ र सबै निकायमा उजुरी पनि प्राप्त भइराखेकै हुन्छ। जसलाई जहाँ सजिलो हुन्छ त्यहाँ उजुरी लिनुभएको हुन्छ। जिल्ला र प्रदेश स्तरमा भने केन्द्रीय स्तरमा पनि डाइरेक्ट निर्वाचन आयोगमा उजुरी गर्न सक्ने प्रावधान छ। यस हिसाबले कास्की जिल्लामा उजुरी नआएका, उल्लङ्घन नै नभएका भन्ने होइनन्। हजुरले भने जस्तो उल्लङ्घनका घटनाहरू आएका छन्। जस्तो एक दुईवटा छ, जस्तै म
कतिले त चुनाव चिन्ह नै बजाउँदै हिँडेका कारणले चाहिँ त्यो ध्वनि प्रदूषण पनि भयो भन्ने कुरा।
भौतिक रूपमा चाहिँ भौतिक रूपमा आफ्नो चुनाव चिन्है बोकेर हिँड्ने आचार संहिताले दिन्न, तर भौतिक रूपमा चुनाव चिन्हहरू बोकेर हिँडेर त्यसलाई चाहिँ आवश्यकता अनुसार बजाउँदै वा के गर्दै हिँड्ने पनि देखिन्छ। तर आचार संहिताले चाहिँ आयोगले त्यसको बढी उल्लङ्घन भएको कारणले हिजो मात्रै विज्ञप्ति जारी गरेर भौतिक रूपमा निर्वाचन चिन्ह बोकेर वा बजाएर हिँड्न नमिल्ने भन्ने चाहिँ सूचना जारी गरिसकेको छ। विज्ञप्ति नै जारी गर्नुपर्ने स्थिति पनि छ। उल्लङ्घन नभएको होइन, एकदम भएको छ। कत्रो भएको छ भने ठुल्ठुलो आवाजमा ध्वनि प्रदूषण गर्ने, बाटोमा माइक बजाएर हिँड्ने, अनि चुनाव चिन्हहरू अङ्कित लुगा कपडा र ज्याकेट लगाएर हिँड्ने, त्यसका बोक्न नमिल्ने ब्यानरहरू ठुल्ठुलो चाहिँ साइजमा ब्यानरहरू बोकेर हिँड्ने, यो चाहिँ हामीले पनि देखेकै छौँ। हामीले अस्तिको दिन मात्रै कास्की जिल्ला स्थित र खास गरेर प्रदेश स्तरीय उच्च तहका नेताहरूसँग भेटेर यो खालको उल्लङ्घन बढ्दै गएको छ, अब तपाईँहरू नियन्त्रण गर्नुहोस्, आफ्नो पार्टी र तह र तब्कालाई चाहिँ जानकारी गराउनुहोस्, होइन भने चाहिँ प्रशासन चाहिँ आवश्यक कारबाही गर्न चाहिँ अब चाहिँ निक्लनै पर्ने अवस्था छ। यो आचार संहिता भनेको स्वनियमनको विषय हो, आफै बाँधिने कुरा हो, हामीले बाँध्न परेका दिन राम्रो हुन्न भनेर हामीले सचेत गराइसकेका छौँ। त्यस हिसाबले हिजो जति थियो आज अलिक घटेको जस्तो फिल भएको छ। बाटोमा तोरण टाङ्ने घटनाहरू पनि घटेका छन्।
त्यसको अनुगमनको लागि पनि खटाउनु भएको छ मान्छेहरू अथवा चाहिँ के छ त्यसमा चाहिँ?
एकदमै हाम्रो चाहिँ पुलिस संयन्त्र छ, चारैवटा सुरक्षा निकायको संयन्त्र छ, अनुगमन अधिकृतहरू हुन्छ। अनुगमन अधिकृतको नेतृत्वमा सहायक प्रमुख जिल्ला अधिकारी र कोष तथा लेखा नियन्त्रण कार्यालयको प्रमुख चाहिँ अहिले अनुगमन अधिकृत निर्वाचन आयोगले तोकेको छ। उहाँहरूले चाहिँ एउटा सेल बनाएरै त्यसको अनुगमनमा हिँड्नु भएको छ। उहाँहरूलाई चाहिँ उजुरी पनि प्राप्त भएका छन्। ती
जस्तै कि मैले नारायण सरसँग चाहिँ एउटा सोधेँ, जस्तै कि अब तपाईँहरूले चाहिँ लिखित उजुरी आएको छैन, मौखिक मात्रै उजुरी आएको छ भनेर भनिरहँदा चाहिँ मौखिक उजुरीको त कुनै पनि कारवाही गर्नको लागि दायरा त पक्कै हुँदैन होला। अनि त्यो लिखित नआउँदाखेरि चाहिँ आफैले हामी जस्तै अनुगमनमा जाँदा देख्यो भने चाहिँ के कसरी चाहिँ उनीहरूलाई चाहिँ कारवाहीको दायरामा चाहिँ ल्याउनुहुन्छ?
हामीले दुईवटा स्ट्राटेजी गरेका छौँ। एउटा चाहिँ मौखिक रूपमा उजुरी प्राप्त भयो, कस्तो प्रकृतिको उजुरी प्राप्त भयो, त्यसको प्रमाण के छ भनेर त्यसलाई केलाउने र तत्कालै चाहिँ एक्सनमा उत्रने। एक्सनमा उत्रने भनेको सकेसम्म घटनालाई सहजीकरण गर्ने, तत्पार्टीका अध्यक्षलाई वा जिम्मेवार व्यक्तिलाई फोन गर्ने, तपाईँको चाहिँ यस्तो प्रकृतिको उजुरी प्राप्त भएको छ, यो घटनालाई तुरन्त नियन्त्रण गरिहाल्नुहोस्, आफ्ना कार्यकर्तालाई भनिहाल्नुहोस्, यो ठाउँमा यस्तो प्रकृतिको घटना भएको छ भन्ने बित्तिकै उहाँले सहज रूपमा त्यसलाई चाहिँ तुरुन्तै चाहिँ त्यो घटना रोकेको उदाहरण छ। जस्तो अस्ति चाहिँ शिवरात्रिको दिन महादेव मन्दिर लेक साइडको यतापट्टि केदारेश्वर महादेव मन्दिरमा कुनै अमुक पार्टीले चाहिँ पर्चा पम्पलेट बाँडेको भन्ने खबर प्राप्त भयो। हामीले तुरुन्तै सब तत्पार्टीका अध्यक्षलाई फोन गऱ्यौँ, उहाँले तुरुन्तै त्यो ब्याक गरिदिनु भयो। यसरी सहजीकरण गरिराख्नु भएको छ। पार्टीहरूले पनि दलका चाहिँ शीर्षस्थ नेताहरूले सहजीकरण गरिराख्नु भएको छ। हामी उजुरी आएको मात्रै होइन, हाम्रो प्रहरी सेल खटिएको छ। प्रहरीले फोटो खिचेर हामीलाई पठाउँछ, त्यसको चाहिँ भिडियो क्लिपहरू हामीलाई पठाउँछ र त्यो हेरेर तत्पार्टीका चाहिँ प्रमुखहरूलाई हामीले फोन गरेर यो ठाउँमा तपाईँहरूको यो उल्लङ्घन भइरहेछ भन्ने बित्तिकै उहाँहरू ब्याक हुने कुरा सुनिदिने र सरल तरिकाले चाहिँ त्यसलाई समाधान गर्ने भएकोले हामीले चाहिँ त्यसलाई सहजै तरिकाले चाहिँ नियन्त्रणमा लिने र सम्झाउने बुझाउने गरेका छौँ। अर्को छ, उहाँहरूले टेर्दै नटेरेको विषय के हो भने
यदि टेर्दै नटेरेको विषय भएर फेरि पटक पटक पक्रिनु भयो भने चाहिँ के हुन्छ त्यसमा?
टेर्दै नटेरेको हो कि के रहेछ भन्ने बुझ्नलाई हामीले दलका प्रमुखहरूलाई बोलायौँ। उहाँहरूले चाहिँ तुरुन्तै चाहिँ हामी यस्तो घटनाहरू हाम्रो माइकिङको खास गरेर गाडीमा माइक राखेर माइकिङ गर्दै हिँड्ने, जिङ्गलहरू बजाउँदै हिँड्ने चाहिँ समस्या देखियो। त्यो चाहिँ प्रहरीले नियन्त्रण गर्न खोज्दा पनि अलिकति चाहिँ बढी नियन्त्रण गरेको ठाउँमा नियन्त्रण हुने, अर्को ठाउँ बजाइहाल्ने जस्तो देखिएकाले दलको नेतासँग हामीले संवाद गऱ्यौँ। उहाँहरू चाहिँ तुरुन्तै भोलिबाट हामी यो घटना घटाउँ के अरे यस्तो गर्न दिन्नौँ, हामी कार्यकर्तालाई यो सन्देश दिन्छौँ, भोलिबाट हेर्नुहोला, हाम्रो चाहिँ बजारमा बज्दैन भन्नुभयो। नभन्दै नबजाएकै त होइन, तर धेरै घट्यो। त्यो चाहिँ 50% भन्दा पनि तल आयो। उहाँहरू चाहिँ सचेत हुनुहुन्छ यसमा। आचार संहिता लागू गर्ने विषयमा दलहरू पनि संवेदनशील र सचेत हुनुहुन्छ भन्ने कुरामा विश्वास छ।
अहिले त मानिलिउँ कि तपाईँले यसो भनिरहँदा पनि त्यो रिसर्च बेसमा भने तापनि चाहिँ रियालिटीमा हेर्दाखेरि चाहिँ बिहानै उठ्यो, बिहान बिस्ताराबाट उठेर चाहिँ एकछिन बाहिर गयो भने चाहिँ फलानु पार्टी जिन्दाबाद, फलानु पार्टी जिन्दाबाद भनेको सुनिराखेको अवस्था आज बिहान मात्रैको पनि यो तपाईँलाई उदाहरण अलिकति सेयर गरेँ। यी विषयहरूको चाहिँ ठ्याक्कै भनेका छन् कि छैनन् कसैले?
छ, उजुरी छ। जस्तो 25 जनाभन्दा बढी चाहिँ जम्मा भएर घर दैलो कार्यक्रममा जान मिल्दैन। अब कोर्ट सभै गर्ने भए त त्यो सङ्ख्या बढेर जाने भयो। त्यसको अनुमति जिल्ला प्रशासनलाई लिएर कहाँ कोर्ट सभा गर्ने हो, कहाँ चाहिँ आमसभा गर्ने हो, त्यो लिनपर्छ, अनुमति लिएर गर्ने कुरा। अनुमति नलिकन घर दैलो गर्ने कुरा, घर दैलो कुरामा जानुपर्ने। तर त्योभन्दा बढी सङ्ख्यामा मान्छेहरू हुनुहुन्छ भने उजुरी पनि छन्। अर्को चाहिँ के छ भने भोज भतेरका उजुरी पनि छन्। गाउँ साइडमा अलिकति कन्ट्री साइडमा भोज भतेर गरेर चाहिँ पार्टीहरूले चाहिँ कार्यकर्तालाई अरूलाई पनि मासु भात खुवाएको भन्ने उजुरी पनि छ, नभएको होइन।
मासु भात खुवाएको
अर्को विषय पनि छ, यो निर्वाचन चिन्ह अघि पनि म दोहोऱ्याउँछु, निर्वाचन चिन्हलाई भौतिक रूपमा चाहिँ बोकेर हिँड्ने होइन, सबैका चिन्ह त बोक्न मिल्दैन, कुनै कुनै अमुक दलका पार्टीका चिन्हहरू बोकेर हिँड्न चाहिँ मिल्ने अवस्था छ। त्यो चाहिँ बोकेको भन्ने बढी उजुरी चाहिँ त्यसमा परेको छ। त्यसका चाहिँ हामीले शीर्षस्थ नेताहरूसँग,
यही विषयमा पनि कतिपय अहिले सामाजिक सञ्जालमा ट्रोल पनि बनाएको छ नि। अब जस्तै उहाँहरूले विरोध गरे, हामीले लिन पाइएन भनेर विरोध गरेका कारणले चाहिँ हरेक स्वतन्त्र उठ्नेका स्वतन्त्र खालका चाहिँ चुनाव चिन्हहरू होलान् जुन चाहिँ लिएर हिँड्न नमिल्ने खालका होलान्, त्यस्तो भयो भने चाहिँ के गर्ने भन्ने लगायतका कुराहरू पनि आइरहेका छन्।
तर यसले गर्दा मलाई के लाग्छ भने हामीले चाहिँ शीर्षस्थ नेताहरूसँग कुरा गरेर उहाँहरूले यो चाहिँ उल्लङ्घनको घटना अलिकति चाहिँ कम गर्दै जानुभएको छ। यद्यपि यसरी उल्लङ्घन गर्दै जाने हो भने आफ्नै भोटमा ह्याम्पर हुन्छ। हाम्रो चाहिँ कुरा के हो भने, उहाँहरूलाई भन्ने कुरा के हो भने, जसले अनुशासन पालना गर्दैन उसले बनाउने कानुन, उसले भोलि गएर लागू गर्ने कानुन लागू गर्छ कि गर्दैन, अनुशासित हुन्छ कि हुँदैन।
महत्त्वपूर्ण कुरा
सुशासनको नारा दिनेले आफू सुशासनमा बस्छ बस्दैन भोटरले अनुमान गर्ने कुरा भयो।
त्यसकारण घाटा आफैलाई हुने भएकोले दलहरू सचेत हुनुहुन्छ जस्तो लाग्छ मलाई। हामीले यो विषयमा पटक पटक सचेत गराएका छौँ।
गण्डकी प्रदेशको अवस्था कस्तो छ अहिले? यो निर्वाचनको माहौल, तयारीको कुराहरू, निर्वाचन क्षेत्रहरूको अवस्था।
आज मात्रै पनि प्रदेश स्तरीय चाहिँ निर्वाचन सेलको चाहिँ बैठक चाहिँ बिहान 9 बजेदेखि 10-11 बजेसम्म चलेको थियो। त्यहाँ म पनि सहभागी थिएँ। गण्डकी प्रदेशभरिका प्रमुख जिल्ला अधिकारी, निर्वाचन अधिकारीहरू चाहिँ त्यसमा संलग्न थियौँ र त्यसको नेतृत्व चाहिँ प्रदेश प्रमुख सचिवज्यूले गर्नुभएको थियो। त्यसको सेलको संयोजक उहाँ हुनुहुन्छ। प्रदेशैभरि समस्या छैन, तर हाम्रा गण्डकी प्रदेशका केही हिमाली जिल्लाहरू छन्, जस्तो गोर्खा, म्याग्दी, मुस्ताङ, मनाङ। यी 4 जिल्लाका 3000 मिटर हाइटभन्दा माथि पनि 24 भन्दा बढी मतदान केन्द्रहरू छन्, मतदान स्थलहरू छन्। ती मतदान स्थलहरूमा जानको लागि 54, 24 होइन 54 मतदान केन्द्रहरू छन्। ती 54 मतदान केन्द्रहरूमा चाहिँ हाई अल्टिट्युडको समस्या हुने भएकोले निर्वाचन आयोगले पोर्टेबल अक्सिजन बोतल अनि यो हाई अल्टिट्युड सिकनेसका औषधिहरूको प्रबन्ध गरिरहेको छ र त्यसको चाहिँ खरिद कार्य अन्तिम अवस्थामा पुगेर तत्त चाहिँ मतदान केन्द्रमा त्यो पठाउने तयारी एउटा भएको छ। अर्को चाहिँ यो मुस्ताङको साङता भन्ने एउटा गाउँ छ, साङता गाउँ भन्छ। त्यो गाउँ जानलाई 4500 मिटर हाइट क्रस गरेर जानुपर्छ। त्यो आफै चाहिँ 4000 मिटरको हाइटमा छ। अहिले त्यो गाउँमा हिउँ छ, अहिलेसम्म पनि हिउँ छ। अब त्यहाँको मतदान केन्द्रलाई तल केन्द्रमा झारेर मतदान गराउने कि अस्थायी मतदान केन्द्र भन्ने सल्लाह पनि भएको थियो। यद्यपि त्यहाँका जनताले हामी त्यहीँ गएर भोट हाल्छौँ भन्नुभयो, हामी तल भोट हाल्दैनौँ, हामी त्यही गाउँमा जान्छौँ भन्नुभएको छ। त्यसको तयारी मुस्ताङको प्रमुख जिल्ला अधिकारी लगायत त्यहाँको निर्वाचन सेलले गरिरहेको छ। त्यो बाटो खुलाउने र निर्वाचनको बेलामा चाहिँ बाटो अवरुद्ध भएमा तुरुन्त चाहिँ डोजर लगायतका चाहिँ तयारी सामग्री बाटोमा राख्ने, बाटो खुलाएर तत् मतदान केन्द्रमै निर्वाचन गर्ने भन्ने एउटा निर्णय भएको छ। त्यस्तै मनाङको चाहिँ साबिक नार र फु गाविस, अहिलेको नार्पा भूमि गाउँपालिका भन्छ, त्यो पनि 4000 4200 मिटरभन्दा हाइटमा छ, त्यहाँ पनि हिउँ छ। त्यो हिउँ भएको बासी
कतिपय ठाउँहरूमा त्यो हिउँ सँगसँगै चाहिँ कतिपय ठाउँमा चाहिँ यातायातको सुविधा नै छैन, त्यस्तो ठाउँमा चाहिँ कसरी व्यवस्थापन पनि गर्नुभएको छ?
हाम्रै कास्की जिल्लाको पनि यो माछापुच्छ्रेको छुमरुङमा चाहिँ 3-4 घन्टा हिँडेर जानुपर्ने छ।
छुमरुङमा छैन,
त्यसको लागि चाहिँ निर्वाचन आयोगले त्यहाँ तत् मतदान केन्द्रमा जाने कर्मचारीको लागि छुट्टै चाहिँ सुविधासहितको व्यवस्था गरेको हुन्छ। तोकिएका कर्मचारीहरू, सक्षम कर्मचारीहरू त्यहाँ छानेर खटाइएको छ, जसले निर्वाचन चाहिँ अप्ठ्यारो ठाउँमा पनि गराउन सक्छ, त्यो क्षमतावान कर्मचारीलाई खटाइएको छ र हामीले तालिम पनि त्यही ढङ्गले चाहिँ दिइरहेका छौँ। उहाँहरू जानुहुन्छ। हाम्रोमा कास्कीमा समस्या छैन, तर उच्च हिमाली भेग अघि मैले भने नि तत् ठाउँमा अलिअलि समस्या हो। अब मौसमले अहिलेसम्म मौसमको अनुमानले धोका दिन्न भन्ने अनुमान छ, धोका दिइहाल्यो भने तत् अवस्थामा त्यही अनुसार गर्ने हो।
त्यो बेलामा चाहिँ मतदान रोकिन्छ त्यो दिन कि अथवा के अवस्था रहन्छ, कसरी?
अब रिपोलिङ पनि हुनसक्छ, किनभने व्यापक हिमपात भएर हावाहुन्डरी नै चल्यो भने त्यसको केही उपाय हुँदैन। किनभने हामीले अस्थायी मतदान केन्द्र तल बनाएनौँ, नबनाएपछि त्यही मतदान केन्द्रमा गर्दाखेरि त्यहाँ व्यापक हिमपात र व्यापक हावाहुरी भयो भने त मतदान हुने कुरै भएन। मतदान भएन भने केही त्यस्ता स्थलको रिपोलिङ हुनसक्छ। तर अहिलेसम्म रिपोलिङको हामीले चाहिँ होला भन्ने अनुमान गरेकै छैनौँ, किनभने मौसमविदहरूले तत् स्थानमा हिउँ नपर्ने र मौसम अब न्यानो हुँदै जाने भएकोले त्यहाँ जान सकिन्छ भन्ने अनुमान गर्नुभएको छ। त्यसकारण तत् स्थानहरूमा पनि निर्वाचन हुने नै अनुमान गरिएको छ।
कतिपय ठाउँहरूमा चाहिँ गण्डकी प्रदेशकै हकमा चाहिँ सबै ठाउँमा त त्यति राम्रो संरचना पनि छैन होला, निर्वाचन केन्द्र चाहिँ मतदान स्थल चाहिँ त्यस्तो ठाउँमा चाहिँ अब कति सामुदायिक भवनहरूमा चाहिँ होला, कतिपय खुल्ला ठाउँमा विद्यालयहरूमा चाहिँ त्यो वालहरू पनि हुँदैनन्। ती कुराहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
हामीले निर्वाचन स्थल भन्छ, निर्वाचन स्थल र निर्वाचन केन्द्रहरूको पुनरावलोकन गर्ने भन्ने समिति पनि छ। त्यो समितिले पनि बैठक बस्छ निर्वाचनको बेलामा र चाहिँ आवश्यक निर्णय लिन्छ। र तत्पश्चात अहिले निर्वाचन हुनु अगावै मतदान केन्द्रहरूको स्थलगत भ्रमणको कार्यक्रम हुन्छ। त्यसको स्थलगत भ्रमण चाहिँ निर्वाचन कार्यालय, मुख्य निर्वाचन अधिकृतको कार्यालय र जिल्ला प्रशासन कार्यालयको संयुक्त चाहिँ गस्ती टोली जान्छ। त्यो टोलीले हेर्छ। हेर्दाखेरि हजुरले भनेको जस्तै कुनै स्कुल सुविधा सम्पन्न छ, त्यहाँ जाने कर्मचारी र सुरक्षाकर्मीको लागि बस्ने ठाउँ तार घेराबारा सबैको व्यवस्था छ। तर कतिपय यस्ता विद्यालयहरू छन्, यस्ता चाहिँ भवनहरू छन् जो चाहिँ कमजोर छन्, जहाँ बिजुली बत्ती पानी छैन। हामीले तत् स्थानीय पालिकाका प्रमुख र वडा अध्यक्षहरूसँग समन्वय सम्पर्क गरेर त्यो हाम्रा कर्मचारी, निर्वाचन कर्मचारीहरू जाँदाका बखतसम्म केही न केही सुविधा उपलब्ध गराइदिनु होला भनेका छौँ। त्यो सुविधा उपलब्ध भएन भने पनि हाम्रा कर्मचारी मानसिक रूपमा तयार भएर जाने हो।
त्यसमा केही समस्या छैन, उहाँहरू जान्छु भनेर तयार भएर तालिम लिएर रेडी अवस्था हुनुहुन्छ, उहाँहरू जानुहुन्छ। जस्तो कठिन परिस्थितिमा पनि निर्वाचन आयोगले निर्वाचन गरेको चाहिँ इतिहास भएकोले त्यहाँ निर्वाचन हुन्न, अप्ठ्यारो हुन्छ भन्ने नै हुन्न। कर्मचारीले त्यहाँ गएर प्रहरी हुन्छ, कर्मचारी हुन्छ, आवश्यक तयारी हुन्छ, गाउँलेले सपोर्ट गर्नुहुन्छ। निर्वाचन भनेको त हामी त एजेन्ट मात्रै हौँ, निर्वाचन त दलहरूको हो, सारा नेपाली जनताको भएकोले सारा छिमेकी जनता त्यहाँका भोटरहरूले सपोर्ट गर्नुहुन्छ, निर्वाचन हुन्छ, कर्मचारीले गराएर आउनुहुन्छ।
गण्डकी प्रदेशमा चाहिँ कतिवटा निर्वाचन केन्द्रहरू छन्,
गण्डकी प्रदेशमा चाहिँ अहिले मतदान स्थलहरू चाहिँ 1297 छन्। अब एउटा मतदान स्थलमा धेरै केन्द्रहरू हुन्छन्, त्यसकारण 2396 केन्द्रहरू चाहिँ गण्डकी प्रदेशभरि छन्। अहिले 2396 केन्द्रमा मतदान भइरहेको।
कतिजना कर्मचारीहरू खटिनुहुन्छ यतिमा चाहिँ?
गण्डकी प्रदेशभरिमा ठ्याक्कै एकिन डाटा त छैन, म तपाईँलाई कास्कीको भन्छु, त्यहाँबाट अनुमान लगाउन सकिन्छ। अहिले कास्कीमा 2183, ठ्याक्कै 2183 जना निजामती कर्मचारी खटिनु भएको छ, निजामती संस्थान सम्बद्ध कर्मचारीहरू खटिनु भएको छ भने 1100 स्वयंसेवक गरेर करिब 3300 कर्मचारी चाहिँ अब फिल्डमा जानुहुन्छ, तयारी अवस्था हुनुहुन्छ। तालिम लिइसक्नुभयो एक ग्रुपले, भोलि एक ग्रुप पर्सि एक ग्रुप हामीले सबैलाई तालिम दिन्छौँ र चाहिँ मतदान केन्द्रहरूमा पठाउँछौँ। त्यो अवस्थामा कर्मचारी खटिनुपर्छ। त्यस हिसाबले गण्डकी प्रदेशभरि हिसाब गर्ने हो भने 11 जिल्ला छ, हिसाब गर्ने हो भने 1500 का दरले पनि 5500, 6000, 7000 कर्मचारीहरू चाहिँ मतदान केन्द्रमा जानुहुन्छ।
अरू सबै संरचनाहरू चाहिँ लगभग फेडरल सिस्टममा गइसक्यो, तर निर्वाचन यो कार्यालय चाहिँ देखावटी रूपमा मात्रै प्रदेश, तर कास्कीमै सीमित भनेर पनि भनिन्छ नि। किन खास चाहिँ यो संरचनागत रूपमा चाहिँ प्रदेश र हुन्छ नि त्यो चाहिँ किन हुन सकेन खास चाहिँ यसको बारेमा किन हेरिएन?
वास्तवमै साह्रै चाहिँ यो सामान्य नागरिकमा कन्फ्युज हुने र चाहिँ के अरे
गण्डकी भनेपछि त सबै एकिङ डाटा हुनुपर्ने, आउनुपर्ने कलेक्टिभ ठाउँ होला,
ठिकै हो। हजुरले गरेको प्रश्न चाहिँ सान्दर्भिक छ। कस्तो सान्दर्भिक छ भने यो अरू सबै सङ्घ प्रदेश स्थानीय तह हुने, निर्वाचन आयोग चाहिँ किन नहुने भन्ने प्रश्न चाहिँ सान्दर्भिक हो। यद्यपि यो संवैधानिक निकाय हो, संवैधानिक निकायका प्राय प्रदेश स्तरमा र जिल्ला स्तरमा कार्यालय चाहिँ हुन्छन्। त्यो संवैधानिक भनेको सङ्घीय नै हुन्छ, संवैधानिक निकायहरू सङ्घीय नै हुन्छन् र कार्यालयहरू चाहिँ प्रदेश र जिल्ला स्तरमा छन्। यसको पनि त्यो बमोजिमको संरचना छ। तर हामी प्रदेश कार्यालय भयो भने प्रदेश अन्तर्गतको चाहिँ होइन, सङ्घकै हो, किनभने संवैधानिक निकाय भएको कारणले यस्तो हुन गएको। तर सङ्घीयता बमोजिमकै स्ट्रक्चरहरू चाहिँ छन्।
त्यसको चेन त हुने भयो, तर त्यसको त्यो हुँदा हुँदै पनि तर डाटाहरू लिनको लागि चाहिँ ठ्याक्कै ल गण्डकी प्रदेशको डाटा लिगाउनु भन्दाखेरि ठ्याक्कै डाटा लिन सक्ने अवस्था त अहिले पनि छैन नि,
हजुर छ, डाटा लिन सक्नुहुन्छ। हाम्रो कार्यालयमा आएर गण्डकी प्रदेशभरिको आवश्यक डाटा लिन सक्ने अवस्था छ। हामी चाहिँ बरु समय 5-10 मिनट ढिलो अघि पछि हुन सक्ला भन्ने बित्तिकै हजुरले तुरुन्त अहिले दिनुहोस् त भन्दा नपाउनु होला, तर समय लाएर 5 मिनट कुरा आएर भए पनि डाटा दिन सकिन्छ छ।
त्यो लिन सक्ने अवस्था चाहिँ छ,
किनभने हामी गण्डकी प्रदेशभरिको रिपोर्टिङ, हाम्रो काम भनेको के हो भने निर्वाचन आयोग र 11 जिल्लालाई आवश्यक समन्वय गर्ने काम हो। 11 जिल्लाले हामीलाई पनि रिपोर्टिङ गर्नुहुन्छ, हामीले आयोगमा रिपोर्टिङ गर्छौँ, उहाँले डाइरेक्ट आयोगमा पनि गर्नुहुन्छ, हामीलाई पनि गर्नुहुन्छ। यस्तो चाहिँ डाइरेक्ट आयोगमा पनि गर्न सक्छ जिल्लाले, हामीलाई पनि गर्छ र यस्तो चाहिँ त्यो दोहोरो तेह्रो चाहिँ समन्वयको सिद्धान्त बमोजिम हामी चलिरहेको हुन्छौँ। त्यो भएर डाटा लिन सक्ने भन्ने हुँदैन। गण्डकी प्रदेशको डाटा हामीसँग छ।
गाह्रो छैन।
मैले यहाँ बोकेको डाटा पनि गण्डकी प्रदेशभरिकै हो, म हजुरलाई चाहिँ उपलब्ध गराउँछु।
अहिलेको यो अवस्थासँग केन्द्रित तपाईँहरूले चाहिँ ग्रिन इलेक्सन भनेर पनि नामाङ्करण गर्नुभएको छ अनि कतिको सम्भव छ यो ग्रिन इलेक्सन गर्नुको लागि चाहिँ? यो भनेको चाहिँ
हजुरले फिल गर्नुभएको छ कि छैन ग्रिन इलेक्सन? ग्रिन इलेक्सन भनेको कस्तो हो भने,
अहिले ठ्याक्कै फिल गर्ने अवस्था चाहिँ नभएर नै प्रश्न गरेको मैले।
ग्रिन इलेक्सन भनेको कस्तो हो भने अब हाम्रो वातावरणमा प्रत्यक्ष रूपमा हाम्रो हावा पानी वातावरण जल जमिन कतै पनि धेरै प्रभाव नपारिकन कम प्रभाव पारेर गर्ने इलेक्सन भनेको हो। गत निर्वाचनमा जस्तो भित्ते लेखन पक्का पनि हजुरले देख्नुभएको छैन। गत इलेक्सनमा जस्तो पर्चा पम्पलेट भित्तैभरि टाँगेर हाम्रो वातावरण प्रदूषण गरेको पक्कै देख्नुभएको छैन। बाटामा हिँड्दा खुट्टो अल्झाएर पर्चा पम्पलेट त्यो अवस्था थियो, फ्लेसहरू टाँस्ने त्यो पक्का देख्नुभएको छैन भने चाहिँ हजुरले फिल गर्नुभएको छ।
फ्लेक्सहरू टाँस्ने
खालि चाहिँ नि अर्कै हिसाबको बढी चाहिँ उल्लङ्घन भएको देखेर हजुरले त्यो नभएको जस्तो मान्नुभएको मात्रै हो। अर्को पनि छ, हामीलाई चाहिँ कतिपय कानुनका किताबहरू, अहिले म हजुरलाई थुप्रो कानुनका यत्र ढेडी बोकेर यहाँ आउँथेँ होला, एउटा पनि छैन। हामीलाई आयोगले छापेर एउटा पनि दिएन, हामीले छापेर हामीले एउटा पनि कसैलाई पनि दिएनौँ। हामीले के भन्यौँ भने सबै चाहिँ हाम्रो वेबसाइटबाट हेर्ने भन्यौँ। अहिले कर्मचारीको तालिममा पनि हामीले के गर्यौँ, उहाँहरूलाई चाहिँ एउटा आवश्यक पर्ने मतदान निर्देशिका भन्ने त्यो हेरेरै निर्णय लिनुपर्ने चिज भएकोले वेबसाइटमा हेर्दा चाहिँ मतदान अधिकृतलाई ढिलो हुने भएकोले त्यो छापेर दियौँ। त्यो बाहेकका कुनै पनि कानुनी डकुमेन्ट, अन्य कुनै पनि डकुमेन्ट हामीले चाहिँ उहाँहरूलाई दिएनौँ। भनेपछि ग्रिन निरीक्षण त छ भन्नु पऱ्यो नि, धेरै सुधार, यो छलाङ नै हो।
केही सुधार भएको छ भनेर भन्न सकियो। अहिलेको सबैभन्दा ठुलो चुनौतीको विषय चाहिँ सुरक्षा संयन्त्र सुरक्षित कसरी महसुस गर्ने नागरिकले अथवा मतदाताले भन्ने ठुलो प्रश्नको खाडल छ कि यो खाडल पुरिन सक्छ यो निर्वाचनमा?
अब जनताहरूले सधैँ गर्ने प्रश्न के हो भने नागरिकले, मतदाताले, आम मतदाताले अहिले चाहिँ कतिपय 23-24 को अलि फरक छ, अलि जटिल छ।
सधैँको भन्दा अहिलेको अझ फरक छ, किनभने सुरक्षाकर्मीहरूको मनोबल अहिले गिरिरहेको अवस्था छ। अस्ति भर्खरै केही समय अगाडि नै अब हाम्रो कर्फ्यू पनि सुरु भइसक्यो।
अब गिरेको छ कि छैन भन्ने कुरा त हामीले भन्ने कुरा भएन, पर्फर्मेन्सले देखाउने कुरा भयो। तर अनुमान चाहिँ के त गिरेको छ होला भन्ने अनुमान मात्रै लाउने हो, गिरेको छ कि छैन त हामीले चाहिँ डिसिजन गर्ने विषय भएन। तर अनुमान चाहिँ लाउन सक्ने भए नागरिकले कसरी सक्ने भयो भने 23-24मा चाहिँ लुटिएका हतियार र केही चाहिँ कैदीबन्दीहरू भएको अवस्था हो। यद्यपि अहिलेको सुरक्षा तयारीको कुरा गर्ने प्रदेश स्तरमा प्रदेश स्तरको सुरक्षाले सुरक्षा तयारी गरेको छ, नेसनल राष्ट्रिय स्तरमा राष्ट्रिय सुरक्षाले एउटा तयारी गरेको छ र जिल्ला स्तरमा जिल्लाले एउटा तयारी गरेको छ। र हाम्रो मतदान स्थलमा नेपाल प्रहरी र अहिलेको चाहिँ मतदान प्रहरी भन्छ, पहिले हामी म्यादी प्रहरी भन्थ्यौँ, त्यो प्रहरीको सङ्ख्या मतदान स्थलमा खटिन्छ। त्यसको नजिकै सशस्त्र र सेनाको क्याम्प छ र प्रत्येक 15 मिनटको दूरीमा ब्याकअप फोर्स छ र एक महिना अगाडिबाटै प्रत्येक गाउँपालिकामा चाहिँ गएर सुरक्षाको वस्तुस्थिति बुझ्ने र त्यहीँ क्याम्प राखेर बस्ने काम चाहिँ सशस्त्र प्रहरी र नेपाली सेनाले गरिसकेको छ। यस हिसाबले कुनै पनि मतदान केन्द्रमा चाहिँ कुनै त्यस्तो किसिमको अप्ठ्यारो सिर्जना भयो भने तुरुन्तै 15 मिनट 10 मिनटभित्र ब्याकअप आउँछ। यो गत गत निर्वाचनमा जस्तो यो घेरासेरा भन्ने अहिले छैन। भन्नलाई पहिलो घेरामा प्रहरी, त्यो चाहिँ कहाँको खटिएको छ भन्नलाई घेरा भन्ने हो भने, त्यसलाई रिङ भन्ने हो भने पहिलो घेरामा चाहिँ जनपद प्रहरी हुने भयो, दोस्रो घेरामा सशस्त्र हुने भयो र तेस्रो घेरामा चाहिँ नेपाली सेना हुने भयो। तर त्यस्तो घेरासेरा भन्ने होइन। एउटा ठाउँमा अप्ठ्यारो पऱ्यो, सबभन्दा नजिक चाहिँ नेपाल प्रहरी छ भने त्यो नेपाल प्रहरी पहिला पुग्छ, सबभन्दा नजिक चाहिँ सशस्त्र छ भने उसैले समाइहाल्छ, त्यो घेरा भन्ने हुँदैन। त्यसकारण सबै मतदान केन्द्रहरू सुरक्षाको दृष्टिकोणले सुरक्षित हुनुहुन्छ, उहाँहरूलाई पर्याप्त ब्याकअपको व्यवस्था गरिएको छ, आवश्यक चाहिँ सवारी साधनहरूको व्यवस्था पनि भइसकेको छ, त्यसको चाहिँ टेन्डर हुने, भाडामा लिनेदेखि लगायतको सबै छ। अर्को सुरक्षाको प्रश्न के छ भने हामीले मतदान गरिसकेको मतपेटिकालाई मतगणना गर्ने स्थलसम्म ल्याउने, निर्वाचन अधिकृत कार्यालयसम्म ल्याउने अर्को सुरक्षा चुनौती छ। तर त्यसको तयारी पनि पूर्ण अवस्था भइसकेको, त्यसको प्लान ए बी सी सबै हामीले गरिसकेका छौँ। त्यसको जिम्मेवारी जिल्ला प्रशासन कार्यालयले लिएको छ, सुरक्षा निकायले लिनुभएको छ। त्यसकारण काहीँ कतै सुरक्षाको हिसाबले चिन्ता गर्नुपर्ने, डराउन पर्ने केही अवस्था छैन। एउटा बाटो सुरक्षाको बाटो। अर्को यो निर्वाचन सबै नागरिकको निर्वाचन हो, त्यहाँ चाहिँ नागरिकले आफ्नो मतको सुरक्षा गर्छ, चेक एन्ड ब्यालेन्स हुन्छ। सुरक्षामा चेक एन्ड ब्यालेन्सको अवस्था हुने भएकोले पनि त्यस्तो चाहिँ सुरक्षाको दृष्टिकोणले डराइहाल्नुपर्ने, आत्तिनुपर्ने अवस्था छैन।
तयारी ती कुरा त भए, जस्तै त्यहाँ कुनै पनि घटना नघट्ला भन्न सकिँदैन अहिलेको सिनारियो देखेर चाहिँ, त्यस्तो अवस्थामा चाहिँ त्यसको लागि तयारी चाहिँ कसरी गर्नुभएको छ? सुरक्षा संयन्त्रसँग पनि तपाईँहरूको समन्वयकारी भूमिका छ नि त।
दुई तिनवटा तयारी छ। एउटा त मतदान स्थलमा खटिनु भएको कर्मचारीसँग नै सुरक्षा हुन्छ, त्यहाँ एक लेभलको सुरक्षा हुन्छ। त्यहाँ केही समस्या आइलाग्यो भने त्यहाँको मतदान अधिकृत र हाम्रो सुरक्षा टोली जो हुन्छ त्यसले नजिकको सुरक्षासँग संवाद गर्छ। हामीले मतदान अधिकृतहरूलाई आवश्यक पर्ने सम्पर्क नम्बरहरू उपलब्ध गराएका छौँ। आजको तालिममा पनि हामीले यो तालिमै पछि यस्ता सम्पर्क नम्बरहरू उपलब्ध गराउँछौँ, आवश्यक सम्पर्क नम्बरहरू उपलब्ध गराएका छौँ। केही समस्या हुने बित्तिकै उहाँहरूले चाहिँ विषयवस्तुलाई होल्ड गरेर आवश्यक सुरक्षा चाहिँ माग्नुहुन्छ। तुरुन्तै त्यो सुरक्षा पुग्ने गरी चाहिँ संयन्त्र खडा गरिएको छ। त्यो बाटो अनुसार, दूरी अनुसार, कहाँ नजिक के टाढा भन्ने सबै चाहिँ एबिसी प्लान छ। त्यसअनुसार तुरुन्तै सुरक्षा निकायको ब्याकअप आइपुग्छ, केही समस्या हुन्न। त्यस्तो चाहिँ छिटफुट घटनाहरू चाहिँ नभएका होइनन्, तर कास्की जिल्लामा त्यस्ता घटना घटेका भएका चाहिँ त्यस्ता हिस्ट्री पनि छैनन्। यहाँको मान्छे अलिक सब
गण्डकी प्रदेशको चाहिँ हिस्ट्री छ फेरि।
गण्डकी प्रदेशको खास गरेर अब गोर्खा क्षेत्र कतिपय हेभी वेट चाहिँ लिडरहरू भएको ठाउँमा चाहिँ छुट्टै किसिमको झन् संवेदनशील सुरक्षा तयारी छ। त्यो भएकाले
भनेपछि चाहिँ हामीले चाहिँ मतदातालाई चाहिँ तपाईँहरू सुरक्षित हुनुहुन्छ, मतदान केन्द्रमा गएर मतदान सुरक्षित महसुस गरेर गर्नुहोस् भनेर चाहिँ भन्न।
ढुक्कले जानुहोस् भनिदिन सक्नुहुन्छ, ढुक्कले जानुहोस्, केही समस्या हुँदैन। त्यसको सुरक्षा प्रबन्ध चाहिँ राज्यले, निर्वाचन कार्यालयले मिलाएको छ, त्यसमा चाहिँ निर्वाचन आयोगले मिलाएको छ। ढुक्क भएर निर्वाचनमा सहभागी हुन जानुहोस्। निर्वाचन मतदान गर्ने हो, नागरिकको नैसर्गिक अधिकार हो। मतदानबाट चुनिएका मान्छेले मात्रै चाहिँ राज्य व्यवस्था सञ्चालन गर्ने हो। त्यसबाट मात्रै सुशासन र चाहिँ हामीले चालेको समृद्धिको लक्ष्य पुरा हुन्छ। ढुक्कले जानुहोस् भन्न चाहन्छु।
कतिपय ठाउँहरू चाहिँ गण्डकी प्रदेशमा चाहिँ तपाईँहरूले हुन त त्यसको छुट्याउनु भएको छ होला, कुन चाहिँ संवेदनशील क्षेत्र हो, कुन चाहिँ सुरक्षित छ भन्ने कुराहरू पनि छुट्याउनु भएको छ होला। त्यसको विषयमा के छ, कुन कुन क्षेत्रहरू चाहिँ संवेदनशील क्षेत्रहरू हुन्? जस्तै यहाँले गोर्खाको लिनुभयो, हेभी वेटको कुरालाई मात्रै जोडेर,
अब यो संवेदनशील क्षेत्रको विषयमा जिल्ला सुरक्षा समिति र प्रदेश सुरक्षा समिति, राष्ट्रिय सुरक्षा समितिले बसेर निर्णय गर्ने विषय हो। यो विषय चाहिँ त्यति बाहिर पब्लिकले, आम नागरिकले थाहा पाउने गरी यो विषय बाहिर आउँदैन। किनभने त्यो विषय बाहिर भनिदिने हो भने जहाँ हामीले कम संवेदनशील भनेको छ त्यो ठाउँ संवेदनशील हुन जान्छ। त्यस हिसाबले सबै कुरा त बाहिर आउँदैन।
यो चाहिँ सेक्युरिटीको हिसाबले चाहिँ गोप्य राख्दाखेरि
तर सङ्ख्यामा चाहिँ म भन्न सक्छु, कास्की जिल्लामा चाहिँ 57 मतदान केन्द्रहरू संवेदनशील छन् अनि 54 मतदान केन्द्रहरू अति संवेदनशील छन्, 57।
गण्डकी प्रदेशकैमा कतिवटा छन्?
गण्डकी प्रदेशमा त ठ्याक्क सङ्ख्या यकिन भएन, मैले यहाँ टिपेर ल्याइनँ, नत्र म भनिदिन्थेँ। हिजो मात्र सुरक्षा बैठकमा करिब चाहिने 300 समथिङ भन्नुभयो जस्तो लाग्छ मलाई, यकिन भएन। यद्यपि चाहिँ जे भए पनि त्यसको विषय चाहिँ तत्त्व के हो त्यतातिर जाऊँ। जहाँ संवेदनशील क्षेत्र हो त्यो क्षेत्रमा सुरक्षा प्रबन्ध छुट्टै हुन्छ, त्यहाँ सङ्ख्यै बढी हुन्छ, त्यसको ब्याकअपै राम्रो हुन्छ।
तयारी राम्रो छ।
त्यसकारण जहाँ संवेदनशील क्षेत्रमा चाहिँ कर्मचारीहरू खटिनुहुन्छ, मतदाताहरू मतदान गर्न जानुहुन्छ, उहाँहरू कोही डराउनु पर्दैन।
कतिपय ठाउँमा इन्टरनेटहरू पनि पुगेको छैन नि, यसलाई चाहिँ कसरी व्यवस्था गर्नुभएको छ?
गजब राम्रो प्रश्न सोध्नुभयो। फोन पनि नलाग्ने, प्रहरीको सञ्चार सेटले काम नगर्ने यस्ता क्षेत्रहरू पनि गण्डकी प्रदेशमा पहिचान भएका छन्। त्यसको लागि नेपाली सेनाले
कास्की जिल्लामा मात्रै 11वटा निर्वाचन क्षेत्रमा छैन भन्ने डाटा दिनुभएको थियो हाम्रो जिल्ला प्रहरी कार्यालयबाट चाहिँ।
ठिकै हो, त्यस्तो क्षेत्रको लागि नेपाली सेनाको एउटा छुट्टै सञ्चार सेट छ जो चाहिँ जहाँ पनि फोन टिप्छ।
गण्डकीमा चाहिँ कतिवटा ठाउँ त्यस्ता रहेछन्?
त्यो सेट प्रयोग गरेर हामी त्यो क्षेत्रलाई कभर गरेका छौँ। त्यस हिसाबले जहाँ संवाद हुँदैन, जहाँ सञ्चार हुँदैन त्यो क्षेत्रमा पनि नेपाली सेनाले सञ्चार गराउने प्रबन्ध मिलाएको हुनाले त्यो तयारी पनि हामीले गरिसकेका।
कतिपय अब हामीले चाहिँ मतदान केन्द्रसम्म जानको लागि चाहिँ ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ जो हिँड्न पनि सक्नुहुन्न, उहाँहरूको लागि चाहिँ त्यो प्रबन्ध कसरी व्यवस्था गरिएको छ,
राज्यले प्राथमिकता दिएका नागरिकलाई मानवीय हिसाबले सहयोग गर्नुपर्ने मान्छेलाई निर्वाचन केन्द्रमा जाने मतदान अधिकृत लगायत अन्य कर्मचारी र प्रहरीले आवश्यक सहयोग गर्ने भनेर हामीले निर्देशन दिइसकेका छौँ। ती नागरिकहरूलाई लाइन लाग्दा पनि छुट्टै प्राथमिकता हुने, उहाँहरूले अरूले जस्तो साधारण बलिया बाङ्गा मान्छेले जस्तो लाइन लागिराख्नु नपर्ने, उहाँहरूलाई समाएर लानुपर्ने भए त्यहाँ जाने सुरक्षा निकाय र हाम्रा कर्मचारीहरूले समाएर लगेर दिने, प्राथमिकता दिएर मतदान गर्ने, जसले मतदान गर्न सक्नुहुन्न उहाँको घरको आफन्त लिएर जाने, एका घरको परिवारले लगेर मतदान गर्न सक्नुहुन्छ, जसले आफै मतदान गर्न सक्नुहुन्न त्यो अवस्था छ भने एका घरमा विश्वास गर्नु भएन भने मतदान अधिकृतले उहाँको मतदान गरिदिनेसम्मको सुविधा हुन्छ। त्यस्तो प्रबन्ध चाहिँ हामीले मिलाएका छौँ र निर्वाचनको दिन त्यस्ता अशक्तहरूले मतदान गर्ने आफ्नो घरबाट मतदान स्थलसम्म मतदान केन्द्रसम्म जान नसक्ने अवस्था छ भने जिल्ला प्रशासनले त्यस्तो व्यक्तिहरूको लागि छुट्टै चाहिँ गाडीको प्रबन्ध पनि गरेको छ।
व्यवस्था गरिदिएको छ?
त्यसकारण यो ढङ्गले पनि हामीले चाहिँ हेरेकै छौँ।
अहिलेको यो अवस्था सँगसँगै निर्वाचनको कुरा त भइ नै हाल्यो, यी लगायतका विषयहरूमा चाहिँ अहिलेको विशेष गरी चाहिँ कतिपय अवस्थामा चाहिँ राजनीतिक दलको चाहिँ एक अर्कामा चाहिँ लड्या जस्तो त्यस्तो सिनारियो देखिन्छ नि, निर्वाचन आयोगले त कसरी हेरेको छ यसलाई?
अब गण्डकी प्रदेशमै त त्यस्तो खासै देखिएन, राष्ट्रिय स्तरमा काहीँ
एकले अर्कालाई आरोप लाउने, अर्कोले अर्कोलाई आरोप लाउने।
काहीँ काहीँ देखिन्छ। हाम्रा बैठकहरूमा पनि हामीले धेरै हेऱ्यौँ, हाम्रो बैठकहरूमा एउटा दलले अर्को दललाई आरोप लगाएर चाहिँ आलोचना गरेर बोलेको त्यति पाइएन हाम्रै क्षेत्रमा चाहिँ। अब खास गरेर कास्की जिल्लामा झनै त्यो देखिएन, तर राष्ट्रिय स्तरमा त्यो देखिएको छ। सुरक्षाले त्यसलाई गम्भीरता रूपमा हेरेको छ। सुरक्षा चाहिँ सानो कुरादेखि पनि बल्झिन सक्ने सम्भावना भएकोले सुरक्षाले त्यसलाई चाहिँ गम्भीरतापूर्वकै लिएको हुनाले र हाम्रोमा चाहिँ त्यस्ता घटनाहरू नभएकोले हुन्नै भन्न त सकिन्न, तर हुन्न कि भन्ने अनुमान चाहिँ लाउन सकिन्छ।
सञ्चारकर्मीहरूको लागि रिपोर्टिङको चाहिँ कस्तो व्यवस्था गर्नुभएको छ?
सञ्चारकर्मी भनेको अब हाम्रो निर्वाचनलाई पारदर्शी छ कि छैन भनेर हेर्ने, देखाउने, त्यसको रिपोर्टिङ गर्ने पर्यवेक्षकहरू पनि हुनुहुन्छ र सञ्चार माध्यम त्यसको मूल अङ्ग हो। सञ्चार माध्यमलाई चाहिँ खास गरेर कार्यविधिले के भन्छ भने मतदान केन्द्रभित्र मोबाइल र चाहिँ अन्य उपकरणहरू, फोटो खिच्ने जन्य उपकरणहरू, क्यामेरा लगायतका के अरे प्रज्वलनशील पदार्थ नलाने भन्छ। यद्यपि सञ्चार जगतले निर्वाचन भइरहेको कुरा देखाउँदै देखाइदिएन भने त्यो पारदर्शिताको प्रश्न उठ्ने भएकोले हामीले कुनै भिडभाड नगरिकन मतदान अधिकृतहरूलाई एउटा निश्चित ठाउँसम्म पत्रकारहरूलाई जान दिनुहोस्, फोटो भिडियो गर्न दिनुहोस् र बढी भिडभाड चाहिँ गर्न नदिनुहोस्। बढी भिडभाड गरेर उहाँहरूकै बढी भिडभाड भयो भने फेरि चाहिँ एउटा मतदाताले चाहिँ आफै तर्सिने अवस्था नहुने गरी उहाँहरूलाई चाहिँ सजिलो गरी चाहिँ आफ्ना सूचनाहरू सङ्कलन गर्ने, त्यसलाई चाहिँ पारदर्शी रूपमा चाहिँ बजाउने सुनाउने मौका चाहिँ दिनुहोस् भनेर हामीले तालिममा भनिसकेका छौँ।
केही सहजीकरण गर्नुभएको छ?
त्यो भएर चाहिँ एउटा अब भन्छ नि घरको भान्सासम्मै छिर्न नदिएर त्यसको नजिक नजिकसम्म जान दिने अवस्था मिलाएका छौँ। त्यो भनेको के भने गोप्य मतदान गरेको फोटो खिच्न मिल्दैन, त्यो फोटो खिच्न नमिल्ने गरी त्यो भिडियो र फोटो गर्नु चाहिँ नखिच्ने गरी अन्य चाहिँ गतिविधिको फोटो खिच्ने मौका चाहिँ हामीले मिलाउँछौँ।
त्यो भिडियो खिच्न मिल्दैन होला।
त्यो निर्देशन गरेका छौँ।
अहिलेको यो जुनसुकै अवस्थामा पनि सञ्चार क्षेत्र भनेको चाहिँ एउटा अग्रभागमा रहेर काम गरिरहेको अवस्था त भइहाल्यो। सम्पूर्ण अब हामीलाई चाहिँ जति पनि व्यक्तिहरूले प्रश्न पनि सोधिराख्नुहुन्छ, बाहिर पनि चर्चा कहीँ कतै चलिरहेको छ। यो चर्चासँग केन्द्रित रहेर प्रश्न गरेँ मैले यहाँसँग चाहिँ, निर्वाचन सम्पन्न हुन्छ?
निर्वाचन सम्पन्न हुन्छ। अब सम्पन्न हुन्न कि हुन्न कि भन्ने प्रश्न आउँदा आउँदै यो अवस्थामा आइसक्यो। अब 10 दिन बाँकी छ। अब पनि शङ्का गर्न पर्ने अवस्था म चाहिँ देख्दिनँ, किनभने अब यही हाम्रै जिल्लामा पनि 3000 कर्मचारी तालिम लिएर तयारी अवस्थामा चाहिँ अब निर्वाचन सामग्रीहरू बुझेर मतदान केन्द्रमा जान तयारी अवस्था हुनुहुन्छ। निर्वाचन प्रहरी लगायत सबै सुरक्षा निकाय चाहिँ तत्त स्थानमा खटिसकेको छ, कतिपय स्थानमा भने कतिपय स्थानमा जान तयारी अवस्थामा छ। यो अवस्थामा आएर निर्वाचन हुन्न, अब पनि हुन्न भन्ने शङ्का गर्न थालियो भने झन् भ्रम सिर्जना हुन्छ। अब चाहिँ निर्वाचन हामी त डे वानदेखि निर्वाचन हुन्छ भनेर लागेको मान्छे, निर्वाचन आयोगले डे वानदेखि नै निर्वाचन हुन्छ, तपाईँहरू चाहिँ निर्वाचनमा चाहिँ एकदम निर्धक्क भएर लाग्नुहोस्, आम जनता चाहिँ मतदान गर्न तयार हुनुहोस् मतदाताहरू भनेर भनेकै हो।
खटिनुहोस् भन्,
त्यस कारण बरु पब्लिकले अलिकति चाहिँ चिन्ता चासो के हुन्छ भन्ने गरेको थियो, शङ्का गर्नुहुन्थ्यो।
कता कता शङ्कास्पद कुरा हो कि जस्तो देखिन्छ नि।
शङ्का गर्दा गर्दै निर्वाचनको दिनै आइसक्यो। अब निर्वाचन हुन्न भनेर चाहिँ लाग्न पनि हुन्न, भन्न पनि हुन्न। आम संसार जगतको पनि भूमिका के हो भने अब निर्वाचन हुन्छ, निर्वाचन लाग्नुपर्छ भन्ने नै हो। सबै लाग्ने हो, निर्वाचन गराउने हो, लोकतन्त्रमा निर्वाचन गराउनै पर्छ। यो सुन्दर पक्ष हो, त्यसकारण निर्वाचन हुन्छ, त्यसमा कुनै शङ्का मान्न पर्दैन।
अहिलेको यो अवस्थामा चाहिँ जुन सुरक्षा संयन्त्र मैले अघि चुनौतीको विषय पनि भनेको थिएँ, जस्तै कतिपय अवस्थामा चाहिँ मतदान सकिसकेपछि त्यो मतपेटिकालाई ल्याउने चाहिँ सुरक्षा संयन्त्र कसरी प्रबन्ध मिलाउनुहुन्छ, कहाँ कहाँ चाहिँ मतगणना हुन्छ?
मतगणना तिनटै निर्वाचन क्षेत्रमा सायद हुन्छ होला। कास्की जिल्लामा तिनवटा निर्वाचन क्षेत्र छ र अन्य अन्य जिल्लाहरूमा पनि निर्वाचन क्षेत्रहरू छन् र जहाँ जहाँ छन् त्यो निर्वाचन अधिकृतको कार्यालय चाहिँ पर्याप्त मत काउन्ट गर्नको लागि पर्याप्त चाहिँ क्षेत्र रहेछ भने त्यहीँ, नभए निर्णय गरेर अन्त पनि मत काउन्ट गर्न मिल्छ फराकिलो ठाउँमा लगेर। त्यो चाहिँ दलीय संयन्त्रसँग पनि सरसल्लाह गर्नुपर्छ, सुरक्षा दल बसेर यसको निर्णय लिने हो। अहिले कास्कीको हकमा भने हामी तिनटै निर्वाचन क्षेत्रको निर्वाचन अधिकृत कार्यालयमै मतगणना गर्ने तयारी गरेका छौँ। र जहाँसम्म ढुवानीको विषय छ, मैले अघि पनि उठान गरेको विषय थियो, ढुवानीको तयारी सुरक्षा र जिल्ला प्रशासनले गरेको छ। आवश्यक सङ्ख्यामा गाडी चाहिँ हायर गर्ने र त्यसको प्लान गर्ने, कहाँदेखि कहाँ ल्याउने, कहाँ सेकेन्ड कलेक्सन गर्ने, कहाँ थर्ड कलेक्सन गर्ने, त्यसलाई चाहिँ स्कर्टिङ कसले कसरी कहाँबाट गर्ने भन्ने विषयको तयारी चाहिँ पुरा भइसकेको छ। त्यो आउने बित्तिकै हामीले मत काउन्ट पनि चाहिँ निर्णय गरेर सुरु गरिहाल्छौँ र हाम्रै तिनटै निर्वाचन क्षेत्रको निर्वाचन अधिकृत कार्यालयबाट मतगणना गर्ने तयारी छ।
हुन त मैले यो प्रश्न सोध्दिनँ भन्ने सोचिरहेको थिएँ, तर पनि फेरि नसोधिकन मन नै मानेन। कर्मचारीमा पनि कतिपय ट्रेड युनियन, विभिन्न राजनीतिक दलका भातृ सङ्गठनमा संलग्न भएका व्यक्तिहरू हुनुहुन्छ नि, त्यस्ता व्यक्तिहरूलाई खटाउनु भएको छ कि छैन? यदि खटाउनु भएको छैन भने चाहिँ खटाएको छैन भनेर चाहिँ हामीले कसरी थाहा पाउने?
अब दुईटा विषय छ। कार्यविधिले स्पष्ट के भन्यो भने कुनै पनि ट्रेड युनियनको पदाधिकारीमा रहेको मान्छेलाई निर्वाचनमा खटाउन मिल्दैन, निर्वाचन कर्मचारीको रूपमा
त्यो चाहिँ हामीले कसरी थाहा पाउने?
विश्वास गर्न पर्यो। कार्यविधिमा भएको कुरा कर्मचारीले तलमाथि गर्दैन भनेर विश्वास गर्नु पर्यो। निर्वाचन कार्यालयले सबै ट्रेड युनियनका पदाधिकारीको विवरण माग गरेर कर्मचारीको खटन पटन गर्न निकाय मुख्य निर्वाचन अधिकारी कार्यालय र निर्वाचन अधिकारी कार्यालयमा त्यो विवरण पठाइयो र सामान्य बाहिर आएका चाहिँ खटाइसकेपछि सूचना प्रकाशन गरेर यो कर्मचारी खटियो भन्ने जुन विवरण आयो त्यहाँ हामीले हेऱ्यौँ। हेर्दाखेरि चाहिँ पदाधिकारीहरू खटिएको अहिलेसम्म देखिएको छैन। कहीँबाट उजुरी फोन मार्फत चाहिँ एक दुईजना खटिएछन् भन्ने आएको पनि हामीले हटाइसकेका छौँ। हटाउन चाहिँ मुख्य निर्वाचन अधिकारी कार्यालयमा सिफारिस गरिसकेका छौँ। त्यस हिसाबले पदाधिकारीहरू खटिनुहुन्न। यद्यपि अब कर्मचारीहरू खटिँदा कोही कतै लागेको एउटा कर्मचारीलाई पनि मतदान गर्ने अधिकार छ, उहाँले समानुपातिकमा मतदान गर्नुहुन्छ, एउटा पार्टीमा मतदान गर्नुहोला।
यस हिसाबले यो पार्टीको रहेछ भनेर अर्थ लगाउनुभन्दा यसले न्युट्रालिटी कति राखेको छ,
त्यो त गोप्य मतदान भयो, त्यहाँसम्म त पुग्नै परेन। अझ
न्युट्रालिटी कति कायम गर्छ भन्ने कुरा हो। आजैको निर्देशनमा पनि सिडिओ साहबले कडा निर्देशन दिनुभएको छ, यो निर्वाचनमा जाँदा कसैको पक्ष वा विपक्षमा तपाईँहरू चाहिँ काहीँ बोलेको सङ्केत गरेको मात्रै देखियो भने म चाहिँ कारबाही गर्छु अथवा चाहिँ त्यो न्युट्रालिटी राखिदिनु होला। किन कर्मचारीको धर्म भनेको न्युट्रालिटी हो, न्युट्रल हुनुपर्छ। काहीँ कतै चाहिँ मनमा कोही पार्टीलाई भोट दिउँला भन्ने लागेको होला, त्यो देखाउन मिल्दैन र कर्मचारीले देखाउनु भयो भने उहाँलाई चाहिँ कानुन बमोजिम कारबाही हुन्छ, त्यो उजुर बाजुर आइहाल्छ। आएपछि उहाँलाई चाहिँ कहिल्यै पनि निर्वाचन नखटिने गरी अन्य विभागीय कारबाही पनि हुने प्रबन्ध भएकोले कर्मचारीले त्यो गर्नु होला भन्ने अपेक्षा गर्दैनौँ हामीले, गर्दा पनि गर्नुहुन्न जस्तो लाग्छ। तर छिटफुट घटनाहरू चाहिँ विगतका निर्वाचनहरू पनि नदेखिएका होइनन्, तर त्यस्ता कर्मचारीलाई कारबाही पनि भएको हुनाले हामीले त्यो विषय पनि आज तालिममा जानकारी गराइसकेका छौँ। उहाँहरूले त्यो खालको व्यवहार प्रदर्शन गर्नुहुन्न, हामीले पनि गर्दैनौँ,
यदि कुनै त दलमा चाहिँ त्यो पदाधिकारी पोस्टमा रहेछ भने उता राजीनामा दिएर यता पनि आउन मिल्यो कि अथवा के छ त्यस्तो प्रावधान?
मिल्दैन, त्यस्तो आउन मिल्दैन।
कतिपय अवस्थामा चाहिँ हामीले विगतको इतिहासलाई, मेरो अन्तिम प्रश्न पनि हो यहाँलाई, विगतका इतिहासहरू हेऱ्यो भने त कर्मचारीहरू पनि अब पार्टीका ट्रेड युनियनका भएका कारणले त्यस्तो सेटिङै गरेर मिलाइदिने त्यस्तो खालको प्रवृत्तिहरू पनि देखेका थियौँ नि, त्यो भएर मैले यहाँलाई चाहिँ प्रश्न सोधेँ।
अहिले त्यो यसपल्टको खटनमा त्यो चान्सै छैन। उहाँहरूले राजीनामा दिएर यता आउन पनि मिल्दैन, देखिनु भयो भने उहाँहरूको नाम हामी हटाइदिन्छौँ। गइहाल्नु भयो भने उहाँले चाहिँ त्यस्तो व्यवहार नै गर्नै मिल्दैन, व्यवहार गरेर पनि गर्न पनि सक्नुहुन्न केही पनि, किनभने एउटा सिस्टमले निर्वाचन हुन्छ। मतदान अधिकृतमा कोही कर्मचारी खटिएछ अरे, उसले चाहेर पनि केही गर्न सक्दैन, त्यो एउटा सिस्टमले पद्धतिले चल्छ, गर्नै मिल्दैन, चाहेर पनि गर्न सक्दैन। दुइटै पद्धतिले उहाँलाई समातेको छ, उहाँलाई अनुशासनले समातेको छ, उहाँले चाहिँ भोलि जागिर खानुपर्ने हुन्छ फर्केर फेरि आफ्नो अड्डामा। विभागीय कारवाही भयो भने त्यो डर त्रास सबै हुन्छ, कर्मचारीको धर्म निर्वाह गर्नुहुन्छ, त्यो यता लाग्ने उता लाग्ने उसलाई सहयोग गर्ने मिल्ने भन्ने चान्सै रहँदैन,
त्यस्तो सम्भव नै रहन्न।
सम्भवै हुन्न, त्यो पद्धतिले दिन्न, त्यस्तो सिस्टम नै त्यस्तो हुन्छ।
हस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, मलाई पनि बोलाउनु भयो यो प्रश्न भन्ने कार्यक्रममा बोलाएर प्रश्नै प्रश्न सोधेर मेरा कुरा राख्ने अवसर दिनुभयो, यसको लागि यहाँलाई पनि धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम प्रश्नमा आज हामीले चाहिँ विशेष गरी निर्वाचन केन्द्रित रहेर बहस गऱ्यौँ र कुराकानी गऱ्यौँ। निर्वाचनसँग केन्द्रित रहेर विभिन्न प्रश्नहरू पनि उठिरहेका छन्, आचार संहिता पालना गर्नुपर्ने विषयहरूका कुराहरू, त्यस्तै गरी विभिन्न मतदाताहरूले मतदान गर्ने शैलीहरू, मतदाता शिक्षाका विषयहरूमा पनि यति बेला चलिरहेको छ र हामीले यस्तै यस्तै कुराकानी दिइरहेका छौँ। हाम्रो यो एपिसोड कस्तो लाग्छ तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दै आजको यो श्रृङ्खलाबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। समयको आफ्नै गति छ, समयसँगै चल्ने हामी। हरेक नेपालीको एउटै प्रश्न छ, रैतीबाट नागरिक बन्न पाउने कि नपाउने? कि जसो जसो पण्डित बाजे उसै उसै सुहा? फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न।